जिमेल आइडी बनाउनको लागि सुरुमा तपाईँ जानुपर्ने हुन्छ मोबाइलको मेनुमा। त्यसपछि एउटा आइकन देख्न सक्नुहुन्छ जिमेलको, यसमा टच गर्नुपर्ने हुन्छ र टच गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ र त्यसपछि एउटा राइट साइडमा एउटा आइकन देख्न सक्नुहुनेछ जिमेलको लोगो, त्यहाँनिर चाहिँ हामीले टच गर्नुपर्ने हुन्छ। त्यहाँ टच गरेपछि यस्तो अप्सन देख्न सक्नुहुन्छ, एड अनदर एकाउन्ट भनेर दिइरहेको छ। यहाँनिर चाहिँ तपाईँले जिमेल बनाउने हो, यहाँ एड एकाउन्टमा टच गर्नुपर्ने हुन्छ। एड एकाउन्टमा टच गरिसकेपछि माथिबाट देख्न सक्नुहुन्छ तपाईँले जिमेल सेटअप इमेल भनेर दिइरहेको छ। यहाँबाट चाहिँ हामीले इमेल क्रिएट गर्ने हो जिमेल। यहाँ गुगलमा टच गर्नुपर्ने हुन्छ। गुगलमा टच गरिसकेपछि तपाईँलाई यस्तो खालको एउटा साइनिङ अप्सन दिन्छ र यो अप्सनबाट खुलिसकेपछि यहाँनिर दिइरहेको छ क्रिएट एकाउन्ट भनेर दिइरहेको छ। हामीले चाहिँ अब जिमेल नयाँ बनाउनु पर्ने भएको हुनाले क्रिएट एकाउन्टमा चाहिँ टच गर्नुपर्ने हुन्छ। राम्रोसँग भिडियो हेर्नु होला साथीहरू, कतिपय साथीहरूलाई आउँदैन कि जिमेल बनाउन, त्यही भएर क्रिएट एकाउन्टमा टच गरिसकेपछि फर my personal युजमा टच गर्नुपर्ने हुन्छ। हामीले चाहिँ तलकोमा होइन कि माथिकोमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। जहिले पनि क्रिएट गरिसकेपछि फर my personal युजको लागि भनेर टच गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँको के नाम रहन्छ जिमेल बनाउँदाखेरि, तपाईँको नाम अनुसारले तपाईँले जिमेल राख्न सक्नुहुन्छ। माथिबाट राम, श्याम, हरि जे पनि राख्न सक्नुहुन्छ होइन, त्यो अनुसारै तपाईँको जिमेल क्रिएट हुने हो। अब म चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु कि आफ्नो नाम अनुसारले बनाउनु सजिलो हुन्छ। म चाहिँ आफ्नै तरिकाले बनाउन गइरहेको छु यहाँनिर। त्यसपछि यहाँनिर फेरि छुट्टै युजर नेम अप्सन दिइरहेको छ, यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि यति गरिसकेपछि नेक्स्ट गर्नुपर्ने हुन्छ साथीहरू। माथिबाट नाम हाल्यो, तलबाट युजर नेम हालिसकेपछि नेक्स्ट गर्ने र त्यसपछि यहाँनिर तपाईँले आफ्नो डेट अफ बर्थ, जन्ममिति चाहिँ राख्नुपर्ने हुन्छ। सही सही राखिदिनु होला, पछिको लागि सजिलो हुन्छ, गलत नराख्नु होला। तपाईँको इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ। यदि नेपालीमा मात्र थाहा छ भने तपाईँले गुगलमा गएर डेट कन्भर्टरबाट तपाईँले आफ्नो डेट अफ बर्थ चाहिँ इङ्ग्लिसमा ल्याउन सक्नुहुनेछ। गुगलमा जानुहोला, डेट कन्भर्टर टाइप गर्नुहोला, त्यहाँनिर तपाईँले नेपाली डेट राख्नुहोस्, कन्भर्ट गरेपछि इङ्ग्लिसमा अटोमेटिकली आउनेछ साथीहरू। म चाहिँ अब यहाँ राख्न गइरहेको छु।
No.
यति राखिसकेपछि मुनिबाट जेन्डर भनेर दिएको छ। जेन्डरमा चाहिँ तपाईँ केटा हो भने केटाको मेल राख्नु पर्यो, केटी हो भने केटीको फिमेल राख्नु पर्यो। त्यो अनुसार तपाईँ राख्नु होला है त। यहाँतिर मैले फिमेलको क्रिएट गरेको होला, फिमेलै राखिदिएँ। त्यसपछि नेक्स्ट गर्नु होला। अब यहाँ तिनवटा अप्सन दिइरहेको छ जिमेल, तपाईँलाई कुन चाहिँ सजिलो हुन्छ याद गर्नको लागि त्यो अनुसारले तपाईँ चुज गर्न सक्नुहुनेछ होइन। अब तपाईँलाई अब सर्टकटमा छोटो चाहिएछ भने फेरि एकचोटि ट्राई पनि गर्न सक्नुहुन्छ होइन। यसैमा ठिक छ भन्नुहुन्छ भने तपाईँले यसैबाट पनि लिन सक्नुहुन्छ। तपाईँलाई कुन सजिलो हुन्छ त्यो अनुसारले लिन सक्नुहुनेछ। तपाईँको कुनै कस्तो तरिकाले आउँछ अब त्यो अनुसारले तपाईँले लिनुहोला, चुज गर्नुहोला कुन चाहिँ जिमेल चाहिँ तपाईँलाई उपयुक्त हुन्छ। हुन त दुइटै हुन्छ, तपाईँलाई यादगार बनाउनको लागि चाहिँ अलिक सम्झिन सजिलो, पछि कुनै ठाउँमा अब अफिसमा हरेक ठाउँमा युज भएको, ब्याङ्कतिर युज हुने भएको हुनाले सजिलै तरिकाले लिनुहोला, जुन चाहिँ सजिलो त्यो लिनुहोस्। त्यसपछि यहाँनिर तपाईँले आफ्नो जिमेल आइडी छुट्टै क्रिएट गर्न चाहनुहुन्छ भने यहाँबाट पनि लिन सक्नुहुनेछ। आफ्नै तरिकाले टाइप गरेर पनि गर्न सक्नुहुनेछ। कुनै कुनै सजिलो तरिकाले लिन्छ, कुनै कुनै लिन मान्दैन। एकचोटि यो चाहिँ ट्राई गरौँ। त्यहाँ चुज अप्सनमा दिएको लिँदा पनि हुन्छ र तपाईँले आफैले छुट्टै क्रिएट गर्न चाहनुहुन्छ भने पनि हुन्छ। यहाँनिर त्यो तपाईँमा भर पर्ने हो, माथिको लिने कि छुट्टै नयाँ नामसँग एड गरेर जोड्ने हो भनेर।
मैले यति राखेको छु। अब यहाँनिर पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफूलाई सजिलो पासवर्ड राख्नुहोला, सम्झिन सकिने। भोलि फेरि तपाईँले बिर्सिनु भयो भने फरगेट गर्नुपर्ने हुन्छ। फरगेट गर्दाखेरि पनि तपाईँले जिमेल एकाउन्टमा चाहिँ आफ्नो recovery account, recovery mobile number छुट्टा छुट्टै हाल्नुपर्ने हुन्छ। जुन तपाईँको अहिले छ त्यो नहालिकन एक्स्ट्रा छुट्टै जिमेल हाल्नुपर्ने हुन्छ रिकभरीको लागि, अथवा मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर पासवर्ड के राख्ने भनेर सोचिरहेको छु। र पासवर्ड तपाईँले हालिसकेपछि एउटा डायरीमा लेखिराख्नु होला, अथवा तपाईँले मोबाइलको नोटबुक भन्ने अप्सन हुन्छ, नोटबुक भन्ने एप, त्यो एपमा पनि तपाईँले राख्न सक्नुहुनेछ। र त्यो राखिसकेपछि तपाईँले पछि के गरी बिर्सिहाल्नु भयो भने तपाईँले सम्झेर त्यो बुकमा हेरेर पनि तपाईँले लगइन गर्न सक्नुहुनेछ। जहिले पनि जिमेल एकाउन्ट चाहिँ छुट्टै उसमा राख्नु होला, बुकमा, नोटबुकमा अथवा छुट्टै बुकमा राख्नुभयो भने सजिलो, किनभने कहिलेकाहीँ मोबाइल अटोमेटिक रिसेट हुने भएको हुनाले छुट्टै राख्दा धेरै बेटर हुन्छ। अब म चाहिँ यहाँ जिमेलको पासवर्ड क्रिएट गर्न गइरहेको छु। क्रिएट भइसकेको छ। अब नेक्स्ट भइहाल्यो। अब सेभ र not now option छ, not now गरिदिनु होला। सेभ गर्नुभयो भने तपाईँले पछिको लागि त्यहाँ अटोमेटिकली एड हुन्छ। Not now गऱ्यो भने तपाईँले हाल्नुपर्ने हुन्छ। एसएनबी गरौँ, एस एस तपाईँले यसमा इन गर्न सक्नुहुन्छ, स्किप पनि गर्न सक्नुहुन्छ, तपाईँलाई कुन ठिक लाग्छ त्यही गर्नुहोला। त्यसपछि फेरि नेक्स्ट गरौँ। हाम्रो जिमेल रेडी भएर आइसकेको छ माथिबाट। अब नेक्स्ट गरौँ। त्यसपछि I agree गर्नुपर्ने हुन्छ यहाँनिर होइन, यसलाई पनि I agree गरौँ। जस्तो जस्तो आएको छ त्यस्तै तरिकाले तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। हाम्रो साइनिङ भएको छ यतिखेर हेर्न सक्नुहुन्छ। जिमेल क्रिएट भइसकेर त्यहाँ राइट आइकनमा एन भनेर आइसकेको छ। रेडी भइसक्यो जिमेल। अब यो जिमेलद्वारा तपाईँले युट्युब पनि चलाउन सक्नुहुन्छ, प्ले स्टोर चलाउन सक्नुहुन्छ, विभिन्न वेबसाइटहरूमा एड पनि गर्न सक्नुहुन्छ, युट्युब च्यानललाई क्रिएट पनि गर्न सक्नुहुन्छ। तपाईँलाई के के ठाउँमा युज हुन्छ, ब्याङ्कहरूमा, सेयर मार्केटमा, हरेक ठाउँमा जहाँ जहाँ युज हुन्छ तपाईँले युज गर्न सक्नुहुन्छ। तर यसको आइडी, जिमेल आइडी र पासवर्ड चाहिँ तपाईँले सेभ तरिकाले राखिराख्नु होला। भर्खर बनाएको जिमेल भएको हुनाले पछि सम्झिन गाह्रो पर्न सक्छ, त्यही भएर एकदम सेभ गरेर राखिराख्नु होला भन्दै आजको जिमेल आइडी बनाउने तरिका यहीँ राख्दै बिदा चाहन्छु। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई अन गरिदिनु होला भन्दै हामी पनि के कम युट्युब च्यानलबाट बिदा चाहन्छु। भोलि फेरि नयाँ एउटा भिडियो लिएर अवश्य पनि आउनेछु। हस् त, नमस्ते, बाई बाई।